यो खुला ठाउँ छ, बालबच्चाहरू 24 घण्टा यहाँ चाहिँ धुतिरहेका हुन्छन्। यसलाई घेराबेरा गर्न अति जरुरी छ, गेट बनाउन अति जरुरी छ। यो मेयर साहब र उपमेयर साहबको जिम्मा हो। यो साल अनिवार्य पर्नुपर्छ। लगभग 100 मिटर जति जग्गाको अवरोध भएको छ। उहाँहरू पनि भोलि खन्दै भाइ यहाँ बाटो हामी दिन्छौँ भनेर मलाई आउनुहुन्छ। त्यसै गरी नयाँ बजारमा 13वटा सटर बनाइएको छ। 13वटा सटरबाट चाहिँ 13 3 39,000 स्कुललाई आम्दानी आएको छ महिनामा। धन्यवाद हाम्रो उद्घोषक मित्र, साथै हाम्रो बरहथवा नगरपालिकाका कानुनी सल्लाहकार र हाम्रो यो हजरियाको एउटा समाजलाई अगाडि बोकाएर हिँड्ने ढुकढुकीका पात्र पनि हुनुहुन्छ हाम्रो महेश बरालज्यू। आज यो बरहथवा नगरपालिका वार्ड नम्बर 1 को वडा कार्यालय तथा सामुदायिक स्वास्थ्य एकाइ कार्यालयको समुद्घाटन कार्यक्रमका प्रमुख अतिथि नगर प्रमुख देवानन्द महतोज्यू, उपप्रमुख सीता माझीज्यू, हाम्रो अहिले निमित्त प्रशासकीय अधिकृत हाम्रा स्वास्थ्य शाखाका प्रमुख सत्यनारायण डाक्टर साहबज्यू, त्यसै गरी यो इलाका प्रहरी कार्यालय बरहथवाका इन्सपेक्टरज्यू र यो विभिन्न पार्टीका प्रतिनिधिज्यूहरू र यस देशमा आसीन अतिथिज्यूहरू, यो स्वास्थ्यकर्मीज्यूहरू र स्वयंसेविकाज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मानव यो जनता, यो हाम्रो हजारा एकका वासी जनतावासीहरू, आज यो हाम्रो वडाको वडा कार्यालयको उद्घाटनको लागि शोभा बढाइदिन आउनुहुने दाजुभाइ दिदीबहिनी सम्पूर्णमा म रत्नबहादुर गिरीको तर्फबाट र वार्ड नम्बर 1 अथवा नगरपालिकाको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन टक्र्याउँछु। आज वास्तवमा हामी एउटा यो खुसीको मोडमा छौँ, किनभने मैले यो वडा कार्यालय बनाउने कुरामा मैले बजेट सिलिङ गरेँ, मैले बजेट छुट्याएँ, तर यो वडा कार्यालय बनाउन नदिने खेल ठुलो खेलियो। मेरै पार्टी, अरूलाई भन्दा पनि मेरै पार्टीबाट चाहिँ ठुलो खेल खेलियो र यो खेलसँग म जुझ्दा जुझ्दा लडाइँ गर्दा गर्दा वास्तव त पार्टीले तँलाई यहाँ बना भनेर मलाई कसैले आदेश दिन पनि सकेन। नदिएको अवस्थामा हामीले चाहिँ हाम्रा स्वर्गीय रामचन्द्र सैनी र मेरा अरू अहिले जुन यो वार्ड नम्बर 1 का वडा समिति साथीहरू र हाम्रा स्वर्गीय टिकाजङ रायमाझी, हामी बिचमा एउटा सल्लाह भयो, जे हुन्छ हुन्छ यो तरिकाले जाउँ भनेर हामीले त्यहाँ गऱ्यौँ। आज सफल भयौँ। यो दिनलाई मेरो जिन्दगीको सबैभन्दा ठुलो उपलब्धि मैले मानेको छु। र यो उहाँहरूलाई जग्गा दिन सबैभन्दाखेरि पहिले म वडा कार्यालयलाई जग्गा दिन्छु भनेर म निर्वाचित हुने बित्तिकै हाम्रो नयाँ बजारमा जग्गा के अरे 1 कट्ठा जग्गा दिन्छु भनेर पहिलो मुख पाएर चाहिँ हाम्रा मित्र रामासी सनीलाई म मुरी मुरी धन्यवाद दिन्छु। उहाँले 1 कट्ठाको कुरा गर्नुभयो, स्वास्थ्य पनि आउनुभयो, 2 कट्ठाको कुरा गर्नुभयो र उहाँले जग्गा पनि देखाउनु भयो। म नाप्न पनि गएँ। नाप्न जाँदाखेरि जग्गा चाहिँ अलिकति बुढी बागमतीको किनारमा पुग्यो। उहाँको नक्सा उता गयो, पहिले चाहिँ नि अघि यसरी दिने भन्ने कुरा थियो, तर उहाँको नक्साले उता धकेलिँदाखेरि त्यहाँ बनाउन अलिकति अप्ठ्यारो, खोलाको बुढी बागमतीकोले गर्दाखेरि अलिकति समस्या भयो र अनि बिच सेन्टर पनि परेन। त्यसपछि हाम्रो रवि रायमाझीजीले एकादशी खोलामा 4 कट्ठा जग्गा दिने 81 उहाँले घोषणा गर्नुभयो।
अनि त्यो 4 कट्ठा जग्गा दिएपछिको कुरा पनि फेरि हाम्रो राजा सनी र रामासी सनीजीले 4 कट्ठा जग्गा दिने चाहिँ उहाँहरूले पनि घोषणा गर्नुभयो। मेयर साहबहरू आउनुभयो, पार्टीका साथीहरू आउनुभयो, धेरैजना साथीहरू आएर चाहिँ अनुगमन गर्नुभयो। यी तिनै ठाउँका जग्गाहरूलाई हेर्दाखेरि उहाँहरूले ठ्याक्कै निर्णय मलाई यो ठाउँमा बना भन्न सक्नु भएन। त्यसको बावजुद यो ठाउँमा चाहिँ हामीले यसले बनायौँ र यो ठाउँ अति उत्तम थियो। सबै टोलको, मेरो 8वटा टोल छ, 8वटा टोलमा 1600 घरधुरी छ, 1600 घरधुरी छ, 11-12 हजार चाहिँ जनसङ्ख्या छ। यो जनसङ्ख्यालाई हेर्दाखेरि मैले मूल्याङ्कन गर्दाखेरि मैले यही ठाउँ नै उचित छ भन्ने कुरो चाहिँ मैले मूल्याङ्कन गरेँ। आज मैले अर्को कुरा के गर्न सफल भएँ भने मैले टाढो टोल बाटो जुटाइदिन्छु, यो ठाउँमा गर्छु भन्दाखेरि के त्यतिखेर साथीहरूले मलाई चाहिँ यो बाटो दिन्छु भन्नेलाई पनि नदिने चाहिँ नि प्रस्ताव गरे। उहाँदेखि हामी अनुगमन नाप्दै पनि आयौँ र बाटो दिन त्यतिखेर अवरोध गर्नुभयो। बाटो दिन अवरोध गर्नुभयो, सकेसम्म यो ठाउँमा चाहिँ नबनोस् भनेर। केही साथीले भन्नुभयो न अर्को छेउ त यो यस्तो जग्गा हो, त्यो उस्तो हो, रत्नेको जग्गाको भाउ बढाउन लगो, विभिन्न किसिमका टिप्पा टिप्पणी गर्नुभयो। तिनै साथीले अहिले तिनै साथीलाई निमन्त्रणा पनि मैले गरेको छु धेरै जसो। त्यही साथीहरू चाहिँ अहिले आज उपस्थिति पनि हुनु भएन, उपस्थिति पनि हुनु भएन। तिनै साथीहरूले वास्तविकता त्यहाँ त्यो ठाउँ ठिक रहेछ भन्ने मूल्याङ्कन अहिले उहाँहरू चोक चौडामा गएर गर्नुहुन्छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यो जुन यो टाढो टोल जुट्ने बाटो अहिले प्रधानमन्त्री स्वरोजगार कार्यक्रमका लगभग 72 जना कामदारहरूले चाहिँ नि हाम्रो यहाँ 20-22 दिन काम गरेर बाटो जुटाउनु भएको छ। उहाँहरूलाई पनि म धन्यवाद दिन्छु। र यो बाटो खोलामा प्रायः गरेर टाढो टोलका धेरै साथीहरूलाई म सहयोग पुर्याइदिनु भएका साथीहरूलाई म यो धन्यवाद दिन्छु, किनभने यसमा नरनारायण दाईले पनि यसको बाटोमा आएर चाहिँ धेरै सहयोग पुर्याउनु भएको छ, उहाँलाई पनि धन्यवाद दिन्छु। यो बाटो पुर्याउनमा अधिकांश साथीहरू त्यो पुग्नु भएको थियो। यो बाटो खोल्नुपर्छ, यहीँबाट सिधै खोल्नुपर्छ भन्ने कुराहरूमा सबैको एकमत थियो र मलाई धेरै गाली पनि गर्नुभयो, धेरै सराप्नु पनि भयो। मैले उहाँको सरापलाई चाहिँ एकदम के माने भने आशिक माने। अहिले उहाँले चाहिँ जसले मलाई बढी गाली गर्ने मान्छे हुनुहुन्थ्यो, मैले गल्ती गरेछु, रत्न भाइले त ठिक काम गरेको रहेछ, मैले उताबाट बाटो दिएको भए त म केही न केही हुने रहेछ, यताबाट दिए त मेरो त अहिले 2-3 लाखको जग्गा 10 लाख पुग्यो भनेर म आफै घोषणा गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि बाटो दिएर बाटो खनेर कसैको जग्गा घट्दैन, बढ्ने हो। अहिले मेरो 600 बिघाको त्यो पुलमा टोकाउनको लागि त्यहाँ लगभग 100 मिटर जति जग्गाको अवरोध भएको छ। उहाँहरू पनि भोलि खन्दै भाइ यहाँ बाटो हामी दिन्छौँ भनेर मलाई आउनुहुन्छ। आज गाली गरे पनि उहाँहरू दिनुहुन्छ, किनभने हिजो यो ठाउँको जग्गा 2 लाख रुपियाँमा बेच्न खोज्दाखेरि बिक्री भएको थिएन भने आज 20 लाख रुपियाँ मूल्याङ्कन दिने मान्छे आइरहेका छन्। के जग्गा घटेको हो? जग्गा दिएर चाहिँ घटेको हो त? तर होइन, घट्दैन, जग्गा दिएर घट्दैन। म यहाँहरूलाई यो अवगत गराउँछु र म अलिकति मैले गरेका कामहरू यहाँहरूलाई अलिकति जानकारी गराउँछु। सबैभन्दा म निर्वाचित भइसकेपछि हामीले सडक बत्ती र खुला दिशा मुक्तको चाहिँ अवधारणा अगाडि बढायौँ। सडक बत्ती त्यति सफल हुन सकेन, तर खुला दिशा मुक्त हामीले सफल हुन तयार भयौँ। र त्यसपछि हामीले यो धर्मशाला र 4 नम्बरमा धर्मशाला र 4 नम्बर साबिक 4 नम्बरको स्कुल र त्यहाँ ढलान र बाटोहरूलाई विस्तार गर्न सफल भयो भने एकादशीको टोलामा जाने नाला र छठीघाटलाई 2 कट्ठा जग्गा पास गरेर राखिदिएको छु मैले। त्यहाँ कलभर्टको चाहिँ अलिकति अधुरो छ, कलभर्ट बनाइदिँदा चाहिँ सफल भएको छु। त्यो 2 कट्ठा जग्गा गणेश दाईको त्यहाँ हराएको जग्गा थियो, त्यहाँ नापी नक्सा गर्ने बेलामा मैले पनि सहयोग गरेँ। दाईले मलाई भन्नुभयो, भाइ त के लिन्छस्, मलाई यहाँ 2 कट्ठा के अरे यो जग्गा चाहिँ तपाईँले छठीघाटलाई दिनुहोस् भने उहाँले त्यो मजाले छठीघाटलाई 2 कट्ठा जग्गा दिनुभयो। गणेश दाईलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँ एउटा छठीघाटलाई 2 कट्ठा जग्गा दिनुभएको छ। अहिलेको मूल्याङ्कनमा, त्यहाँको मूल्याङ्कनमा पनि कम्तीमा 12 लाखभन्दा घटीको जग्गा छैन। उहाँलाई आज हामीले सम्मान गर्नबाट छुटाएका छौँ। हामी यस्तै कुनै कार्यक्रमबाट चाहिँ उहाँलाई हाम्रो छुटाउँछौँ। उहाँ मात्रै नभएर जग्गा दिने, राम जानकी मन्दिरलाई जग्गा दिने हाम्रा सोन्फी मुखिया र अर्को के छ त्यहाँ अर्को धर्मशाला होइन, टङ्का प्रसाद वाग्रेले 5 दिएर त्यहाँ चाहिँ धर्मशालाको चाहिँ जग्गा दिनुभएको छ। उहाँहरूलाई एकमुष्ट हामी फेरि यो कार्यक्रममा हामी सम्मान गर्नेछौँ। उहाँहरूलाई दुखी नबन्नुहोस्, उहाँको लागि चाहिँ म क्षमा चाहन चाहन्छु। र टाउटोलमा हामीले क्लबमा तल टोयलेट भर्याङ र इँटा जोड्न सफल 7.5 लाख रुपियाँ हालेर मैले इँटा जोड्न सफल भएको छु। त्यहाँका साथीहरूले पनि मलाई धन्यवाद दिनुभएको छ। र टाउटोलमा हामीले 3टा ढलान गर्न गरेका छौँ। त्यहाँको 6 फिटको बाटोलाई चाहिँ विस्तार गरेर 13 फिटको बाटो बनाएर हामीले चाहिँ सबैलाई आवत जावत गर्न सुविधा दिएका छौँ। र टाउटोलमा एउटा ट्रान्सफर्मर पनि मैले राखेको छु र तार पोलको व्यवस्था पनि मैले सकेसम्म गरेको छु। अलिकति मात्रै बाँकी छ। यो विद्युत प्राधिकरणको खचडाइले गर्दाखेरि त्यहाँनिरका चाहिँ कम्तीमा 10-20वटा पोल घटेको छ। त्यसलाई पनि आउने सालमा म पुरा गर्छु भने म तपाईँहरूलाई बाध्यता के अरे वचन गर्दछु। त्यसै गरी नयाँ बजारमा 13वटा सटर बनाइएको छ। 13वटा सटरबाट चाहिँ 13 तिया 39,000 स्कुललाई आम्दानी आएको छ महिनामा। हामीले 4 निजी स्रोतका टिचर राखेका थियौँ। हामीले चाहिँ गाउँमा विकास बजेट भनेर लगाएर चाहिँ अभिभावकहरूलाई चाहिँ पैसा तिरेका थियौँ भने त्यो प्रत्यक्ष रूपले त्यो मिना गरेका छौँ। 13 तिया 39,000 पैसा महिनामा त्यहाँ स्कुललाई आम्दानी गरिदिएका छौँ। र प्रत्यक्ष एक घर बराबर 10,000 12,000 विद्यार्थी के अभिभावकहरूलाई त्यो मिना भएको छ। र यो वडा कार्यालय मेरो वडाकै भागमा आएको नगरपालिकाले चाहिँ दिएको पैसाबाट यो वडा कार्यालय चाहिँ भवन बनेको छ। यो लगभग 44.5 लाख रुपियाँको चाहिँ मा पुगिसकेको छ। र अहिलेको पछाडि हामीले थप पनि गरेका छौँ। त्यो इस्टिमेटभन्दा बढी थप गरेका छौँ, 2-3 लाख रुपियाँको बढी हामीले थप गरेका छौँ। यसमा केही मेयर साहबले चाहिँ म वचन दिनुभएको छ। अब यहाँ के कति इस्टिमेट मूल्याङ्कन आउँछ त्यो चाहिँ नगरपालिकाबाट मेयर साहबको तर्फबाट आएको छ। र म यो सबैभन्दाखेरि मेयर साहबलाई अनुरोध गरेँ, यो खुला ठाउँ छ, बालबच्चाहरू 24 घन्टा यहाँ चाहिँ धुतिरहेका हुन्छन्। यसलाई घेराबेरा गर्न अति जरुरी छ, गेट बनाउन अति जरुरी छ। यो मेयर साहब र उपमेयर साहबको जिम्मा हो। यो साल अनिवार्य बन्नुपर्छ। अब जे गर्नुपर्छ तपाईँहरूको लागि हो, बनाउनु भएन भने तपाईँहरूको दुर्भाग्य हो। मेरो त के भन्नु, जनताले दुःख पाउने हो। यो वडा कार्यालयको लागि मैले यो भने। र नयाँ बजारमा पनि दलित टोलमा मन्दिर बनाइदिएको छु, शैलेश मन्दिर बनाइदिएको छु। यहाँ चाहिँ नि बरमथान बनाइदिएको छु। खारसाल टोलको चाहिँ नि बरमथान बन्दै गएको छ, अलिकति अधुरो छ। नयाँ बजारको चाहिँ घेराबेरा गरिदिएको छु। बरमथानको 4 नम्बर वार्ड, साबिक 4 नम्बर वार्डको बरमथानको घेराबेरा गरिदिएको छु। र मैले 3टा प्रतीक्षालय बनाइदिएको छु। एउटा यहीँ नगरको छेउमा छ, एउटा चाहिँ तल जहाँ हामीलाई चिनिन्छ पुलिस चोक भनेर, उहाँ हिजो यस ठाउँबाट परिचित हुनुहुन्थ्यो, त्यो त्यहाँ एउटा प्रतीक्षालय बनाएको छ। 600 बिघा कुमार सिंह थिङको घर अगाडि एउटा प्रतीक्षालय बनाएको छ। त्यसै गरी 600 बिघामा हामीले चाहिँ मसान घाट एउटा तयारी गरेका छौँ। बागमती खोलामा दुईटा चाहिँ ठोकर बाँधिएको छ। अब 600 बिघाको बाटो 25 लाख हालेर 5वटा कलभट र 5वटा कलभट चाहिँ त्यो बाटोलाई 14 फिटको बाटोलाई विस्तार गरेर 30 फिट बनाइएको छ। र त्यो बाटो अहिले कालो पत्रे पनि भइरहेको छ। त्यसै गरी खारसाल टोलमा बाटो थिएन, बाटोलाई विस्तार गरेर बरमथानसम्म पुर्याइएको छ 13 फिटको बनाएर। र तारपोल, त्यहाँ तारपोलको व्यवस्था गरेको छ बरमथानसम्म। र अर्को एउटा अहिले यसपालि कृषि विद्युतीकरणमा चाहिँ अहिले 48वटा पोल ल्याएर मैले चाहिँ गाडेको छु। र नयाँ बजारमा एउटा ट्रान्सफर्मर पनि ल्याएको छु। मलाई विद्युत प्राधिकरणले टेरेन, तर संजोग हाम्रो एकजना गाउँको मित्र हुनुहुन्छ परदेशमा, उहाँलाई चाहिँ मैले बढी पहल गरेँ। उहाँको आफै आएर ठाउँमा आएर पनि स्थलगत निरीक्षण गरेर यहाँ तपाईँले दिनै पर्छ भनेर दबाब दिएर त्यो चाहिँ ट्रान्सफर्मर अहिले हालिएको छ। अहिले पनि कनेक्सन गरिदिएको छैन। पटक पटक म अनुरोध गर्छु मेयर साहबलाई एकचोटि त्यसलाई कनेक्सन गरिदियो भन्ने पहल गरिदिनु पर्छ, त्यसले टेरिरहेको छैन। र अहिले यो जहाँ नयाँ बस्तीहरू बसेका थिए त्यो ठाउँमा हामीले तारपोल थिएन, बाटो थिएन, त्यो बाटोहरू चाहिँ बनाउन सफल भएका छौँ।
सिँचाइसँग पहल गरेर यहाँ एउटा चाहिँ यो गरिब बस्ती खाल्टो छ यहाँनिर, त्यो खाल्टोमा हामीले चाहिँ पुल बनाइएको छ। र हाम्रो हजारिया सेवा समाजबाट र हजारिया गाविसबाट चाहिँ एउटा एम्बुलेन्स बनाइएको थियो। त्यो एम्बुलेन्स चाहिँ खत्तमै बनाएर त्यो चल्नै नचल्ने भएर चाहिँ यहाँ राखेको थियो। नगरपालिकाको ट्र्याक्टरले तानेर चाहिँ उहाँ वीरगञ्ज लगेर एक वर्ष राख्यो। त्यहाँ त्योलाई मैले 2 लाख रुपियाँ हालेर हजारिया समाजसेवाको र एम्बुलेन्सको पैसाले चाहिँ हालेर 4 लाख रुपियाँमा राखेर अहिले जनतालाई सेवा प्रभाव दिन त हामी सफल भएका छौँ। त्यस्तै गरी यो अहिले 600 बिघा खोलासम्म जाने बाटो, ड्यामबाट 600 बिघा जाने मान्छेहरूको कृषि बाटो यति यति चाहिँ हिलोमा गाडिएर जानु पर्थ्यो र किसानहरू बर्खा लागेपछि माथिबाट खार्साल टोल घुमेर आउनु पर्थ्यो। अहिले यहाँ त्यहाँ हामीले 30 फिट, 35 फिट, 40 फिटसम्मको बाटोलाई खनेर ग्राभेल र रोलर गरेर हामीले त्यहाँ हेमपाइप पनि हालेको छौँ। 120 इन्चीको चाहिँ हेमपाइप समेत त्यसलाई हालेका छौँ। अर्को ठाउँमा एउटा हेमपाइप बाँकी छ, त्यो हामी लिएर आएर हाल्न तयार छौँ। त्यो बाटो पनि हामीले चाहिँ बनाउन सफल भएका छौँ। अब यहाँ जग्गा दर्ता प्रक्रिया अहिले हाम्रो वार्ड नम्बर 1 को अहिले कम्प्युटर इन्ट्री भइरहेको छ। यसमा कतिपय स्वघोषणा नगरेको तपाईहरूलाई चाहिँ आफूले गाडी घोडा तपाईँको नगद सुन चाँदी कति छ त्यो पनि लेख्नुपर्छ है भनेर भनेको थियो। तपाईँहरूले भन्नुभएको रहेछ छैन भनेर हाल्नु भएको छैन। त्यस्ता फाइलहरू रिजेक्ट भएको छ। त्यो रिजेक्ट भएको छ भनेर मलाई चाहिँ जुन इन्ट्री गर्ने साथीहरूले भनेको छ, त्यो पछि मलाई गाली नगर्नु होला, तपाईँहरूको दोष हुन्छ। त्यहाँ त्यस्तो छ भने कगजको नाम टिपेर त्यो फाइल रिजेक्ट भएर आएको हुन्छ, भोलि पर्सि मलाई पेस गर्नुहुन्छ होला। त्यस कारणले गर्दाखेरि यो जग्गा दर्ताको प्रक्रिया यो कम्प्युटर इन्ट्री अहिले भइरहेको छ। त्यहाँ पनि हाम्रो कम्प्युटर इन्ट्री गर्ने हाम्रो प्रदीप भाइ हुनुहुन्छ यहाँ माथि 600 बिघाको माथि, उहाँसँग सबैले समन्वय गर्नुहोला। यदि त्यसमा हामीले मिलाउँदा मिल्ने रहेछ भने म मिलाउन तयार हुन्छु। र अर्को कुरा मैले अन्तिममा के यहाँहरू ठाउँमा राखेँ भने अहिले अस्ति मेयर साहब पनि आउनु भएर चाहिँ अलिकति जनताहरूसँग परामर्श गर्नुभएको छ र उहाँले एउटा चाहिँ।